हामीले आफ्नो जीवनमा विभिन्न प्रकारका कुराहरू सिक्ने गर्दछौँ र वास्तवमा हामीले चाहिँ सामान्य ज्ञानको बारेमा त जान्नु पर्ने नै हुन्छ। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई यस्तो एप्लिकेसन लिएर आएको छु तपाईहरूको लागि, जुन एप्लिकेसनको माध्यमबाट तपाईले चाहिँ साधारण कुराहरू सिक्न सक्नुहुन्छ, तपाईले जेनरल नलेजका कुराहरू जान्न सक्नुहुन्छ। एप्लिकेसनको नाम रहेको छ Nepali quiz Nepali GK general knowledge। तपाईले यो एप्लिकेसनको माध्यमबाट तपाईले आफूलाई टेस्ट गर्न सक्नुहुन्छ, तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। यदि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा तपाईले त्यो एप्लिकेसनको लिङ्क पाउनुहुन्छ र त्यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ र तपाईले क्विज खेल्न सक्नुहुन्छ यो जेनरल नलेज एपबाट चाहिँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। आउनु साथीहरू, आजको यो विषयवस्तु सुरु गरौँ। यो भिडियोलाई लाइक गरिदिनु होला, त्यस्तै नै यो भिडियोलाई सोसल मिडियाहरूमा सेयर गरिदिनु होला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। अब आजको विषयवस्तुतिर लागौँ। अब यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको यहाँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले यहाँ चाहिँ Nepali quiz Nepali GK general knowledge चाहिँ तपाईले टाइप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ Nepali quiz Nepali GK general knowledge एपको नाम चाहिँ, कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, the media house भनेर यहाँ आइकन देख्न सक्नुहुन्छ यहाँ यो एप्लिकेसनको, यसमा चाहिँ तपाईले टच गर्नुहोला। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। जस्तै एप्लिकेसनको नाम यहाँ रहेको छ Nepali quiz Nepali GK general knowledge, कम्पनीको नाम रहेको छ the media house र तपाईले यो एप्लिकेसनको आइकन पनि यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनको बारेमा अझ पनि जान्न चाहनुहुन्छ भने रिड मोरमा गएर हेर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु, तपाईले पनि इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ सुरुको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ Nepali quiz Nepali GK general knowledge एप्लिकेसनको यहाँ चाहिँ तपाईले होम पेजमा देख्न सक्नुहुन्छ। यहाँ तीनवटा बटन रहेको छ, नेपाली क्विज, इङ्ग्लिस क्विज र मिक्स्ड क्विज। तपाईले नेपाली क्विज प्ले गर्न सक्नुहुन्छ, जस्तै यसमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले साहित्य सम्बन्धी रहेको छ, खेलकुद सम्बन्धी रहेको छ, इतिहास सम्बन्धी रहेको छ, भूगोल सम्बन्धी रहेको छ, विज्ञान तथा प्रविधि सम्बन्धी तपाईले क्विज चाहिँ यहाँ खेल्न सक्नुहुन्छ, जेनरल नलेज तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै म ब्याक गर्छु, एड आएको छ साथीहरू, यहाँ चाहिँ क्लोज गर्नुहोला एडलाई। त्यस्तै यहाँ दोस्रोमा रहेको छ इङ्ग्लिस क्विज, इङ्ग्लिस क्विजमा यहाँ टच गर्नुहोला र त्यसपछि यहाँ विभिन्न क्याटेगोरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ग्रामर रहेको छ, साइन्स एन्ड टेक्नोलोजी रहेको छ, हिस्टोरी रहेको छ, यहाँ जोग्राफी रहेको छ, त्यसै यहाँ चाहिँ गेम्स एन्ड स्पोर्ट्स रहेको छ, त्यस्तै नै लिटरेचर रहेको छ। तपाईले कुनै पनि यहाँ फिल्ड छान्न सक्नुहुन्छ, क्याटेगोरी छान्न सक्नुहुन्छ र तपाईले क्विज खेल्न सक्नुहुन्छ। फेरि म ब्याक गर्छु र त्यसपछि यहाँ रहेको छ अर्को चाहिँ मिक्स्ड क्विज हैन, मिक्स्ड क्विजमा यहाँ टच गर्नुहोला। तपाईले यहाँ चाहिँ मिक्स्ड क्विज पाउन सक्नुहुन्छ, जस्तै नेपाली भाषामा रहेको छ, त्यस्तै यहाँ चाहिँ क्विज इन इङ्ग्लिस, इङ्ग्लिस भाषामा तपाईले यहाँ जान्न सक्नुहुन्छ। यो एप्लिकेसनको प्राइभेसी पोलिसीको बारेमा जान्न सक्नुहुन्छ। त्यस्तै एबाउट सेक्सन रहेको छ, यहाँ चाहिँ नेपाली भाषामा म देखाउन चाहन्छु। यहाँ चाहिँ नेपाली भाषा भन्ने बटन रहेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला र त्यसपछि यहाँ ओपन भइरहेको देख्न सक्नुहुन्छ। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ, डेटाहरू लोड हुन्छ यहाँ चाहिँ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले स्कोर पाउन सक्नुहुन्छ। यहाँ त्यसरी टोटल क्वेसन्स यहाँ 40 रहेको छ, यहाँ चाहिँ क्वेसन नम्बर 1 रहेको छ। यहाँ क्वेसन नम्बर देख्न सक्नुहुन्छ, नेपालका प्रथम शहीद भनेर कसलाई चिनिन्छ, चारवटा अप्सन तपाईले पाउन सक्नुहुन्छ। यो चारवटा अप्सन मध्ये तपाईले एउटा अप्सन चाहिँ छान्नुपर्ने हुन्छ। ओके, सो यहाँ चाहिँ तपाईले छान्नुहोला। यदि रङ एन्सर भयो भने तपाईले त्यसको जवाब पाउन सक्नुहुन्छ, करेक्ट एन्सर हो भने तपाईले त्यसको पनि जवाब पाउन सक्नुहुन्छ, रेस्पोन्स पाउन सक्नुहुन्छ। ओके, म चाहिँ यहाँ लखन थापा छान्छु। ओके, र छानिसकेपछि यहाँ तल सबमिट बटन रहेको छ, सबमिट बटनमा यहाँ टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले म्यासेज राइट एन्सर भनेर you have got 1 score। अब यसमा ओके गर्छु, तपाईले 1 स्कोर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तै नै तपाईले दोस्रो प्रश्नमा आउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ क्वेसन नम्बर 2 र त्यसमा यहाँ चाहिँ दोस्रो क्वेसन यहाँ तपाईले पढ्नुहोला र एन्सर छान्नुहोला। मानौ तपाईले एन्सर मिस्टेक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, सेलेक्ट गरेर यहाँ सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रङ एन्सर र त्यसपछि साथसाथै तपाईले यहाँ पाउन सक्नुहुन्छ right answer is Bhimsen Thapa। यो प्रश्नको राइट एन्सर चाहिँ भीमसेन थापा रहेको छ, तपाईले जान्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईले यहाँ तेस्रो नम्बर प्रश्नमा आउन सक्नुहुन्छ। यसरी साथीहरू तपाईले यो क्विज चाहिँ खेल्न सक्नुहुन्छ विभिन्न क्याटेगोरीमा, विभिन्न फिल्डमा। सो यहाँ देख्न सक्नुहुन्छ तपाईले, म होममा जान्छु। होममा गइसकेपछि तपाईले यहाँ विभिन्न प्रकारको क्विजहरू रहेको छ, इङ्ग्लिस क्विज, नेपाली क्विज र मिक्स क्विज। नेपाली भाषा र इङ्ग्लिस भाषामा तपाईले सजिलैसँग प्ले गर्न सक्नुहुन्छ, आफूलाई टेस्ट गर्न सक्नुहुन्छ यो फिल्डमा चाहिँ र अझ धेरै कुराहरूको बारेमा तपाईले जानकारी पाउन सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।